साथीहरू, आजको यो भिडियोमा चाहिँ हामी नेप्सेको विभिन्न सेक्टरहरू एनालिसिस गर्नेछौँ र तिनीहरूको एउटा कम्पेरेटिभ एनालिसिस लिएर उपस्थित भएको छु। हामी एउटा सेक्टरसँग अर्को सेक्टर तुलना गर्नेछौँ विभिन्न इन्डिकेटरको आधारमा। Banking sector, development sector, micro finance, life insurance, non life insurance, hotel, finance, investment, manufacture and processing, hydro लगायतका हामीले यी उपसमूहहरूमा, यी समूहहरूमा हामीले कुन सेक्टरमा जोखिम कस्तो छ, अहिले कुन सेक्टरमा लगानी गर्दा राम्रो हुन्छ, हामी फियर एन्ड ग्रिड मिटरसहित हामी हेर्नेछौँ। भिडियो केही लामो हुनसक्छ, धैर्यतापूर्वक हेरिदिनु होला। आज यो 13 जुलाईमा मैले भिडियो बनाइराखेको हो र आजको नेप्सेको यदि हेर्नुहुन्छ भने नेप्से आज 2871मा छ। आज 5 अर्ब 54 करोडको आज टर्नओभर भएको देखिन्छ। आज 0.57%ले गेन गरेको देखिन्छ र आजको मितिमा पी रेसियो नेप्सेको रहेको छ ओभरअल 46.75। भनेके तपाईँले सेयर मार्केटमा आएर 1 रुपियाँ कमाउन चाहनुहुन्छ भने 46.75 रुपियाँ तपाईँले लगाउनु पर्ने हुन्छ। अनि डिभिडेन्ड यिल्ड, अब डिभिडेन्ड यिल्ड भने त मैले पर्याप्त मात्रामा भिडियो बनाइसकेको छु यो सिरिजमा, होइन? यो डिभिडेन्ड यिल्ड भन्ने थाहा नै होला। यिल्ड भनेको कमाइ, डिभिडेन्डबाट भएको कमाइ। अनि डिभिडेन्ड यिल्ड भनेको चाहिँ जस्तो फेस भ्यालुको आधारमा डिभिडेन्ड दिन्छ, तर तपाईँले फेस भ्यालुमा त कसैको पनि पाउनुहुन्न नि। 100 रुपियाँमा काहीँ सेकेन्डरीमा किन्न पाउनुहुन्छ त अब एक किताको पाउनुहुन्न। अब हामीले किन्ने भनेको बोल कबोलबाट जति पब्लिकले पुर्याए त्यति तिर्ने हो। त्यो सेकेन्डरीमा तिरेको आधारमा चाहिँ तपाईँले कति पर्सेन्ट रिटर्न पाउनु हुँदो रहेछ त भन्दा 1.79% मात्रै रिटर्न पाउनु हुँदो रहेछ। अनि नेप्सेको अहिले एमएसिडी डाउन भएको अवस्था छ र बढ्ने क्रममा रहेको छ। आरएसआई 52.46को अवस्थामा छ। यो टेक्निकल एनालिसिसको पाटो भयो। अनि मुभिङ एभरेज सबै 200 दिनभन्दा माथि नै छ। कुनै इन्डिभिजुअल स्टकहरू होला त्यो अलग पाटो, तर ओभरअल सबै सेक्टर चाहिँ 200 दिनभन्दा माथिकै रहेको छ। आरएसआई 52.46 भनेको के हो भन्दा आरएसआई 0देखि 100सम्म नापिन्छ। अनि 30देखि 70को बिचकोलाई चाहिँ एउटा मार्केटमा हामीले 30देखि 70को रेन्जमा हामीले खास क्यालकुलेट गर्छौँ। 30भन्दा यदि कम आरएसआई आयो भने एकदम नन ट्रेन्डिङ जोनमा छ, स्टक मार्केटको क्रेज छैन भन्ने बुझिन्छ। अनि त्यसपछि 30देखि 60को हाराहारीमा भयो भने 40देखि 60को हाराहारीमा आयो भने भनौँ न, 40देखि 60को हाराहारीमा आयो भने मार्केट साइडवेजमा छ भन्ने बुझिन्छ। र 60भन्दा माथि आरएसआई यदि छ भने चाहिँ त्यसो अब ट्रेन्ड सुरु भयो, मार्केटमा क्रेज सुरु भयो भन्ने बुझ्नुपर्छ। र 52 यो एक वर्षमा चाहिँ नेप्से 113.87 अङ्कले बढेको देखिन्छ। अब हामी ब्याङ्किङ सेक्टरतिर हेर्छौँ भने 1964को रेन्जमा छ यसको इन्डेक्स। अनि पी रेसियो 27 रुपियाँ छ। 1 रुपियाँ यदि कमाउन चाहनुहुन्छ भने ब्याङ्किङमा तपाईँको 27 रुपियाँ लगानी गरे पुग्ने रहेछ। हेर्नुहोस्, ओभरअल मार्केटमा चाहिँ 46 रुपियाँ लगाउनुपर्छ भने ब्याङ्किङमा मात्र यदि लगानी गर्नुहुन्छ भने तपाईँले कम लगानी गर्नमै प्रतिफल लिन सक्नुहुने रहेछ। अब हामी सर्टिङ गरेर पनि हेरौँला अहिले। अनि डिभिडेन्ड यिल्ड यसको 2.7 रहेको छ। अनि त्यसपछि एमएसिडी अहिलेको अवस्थामा डाउन छ टेक्निकल्ली भन्नुहुन्छ भने। अनि आरएसआई 55मा छ, नन ट्रेन्डिङ भनौँ न, साइडवेजकै क्रममा छ, सबै 200 दिनको एबोभमा छ। र 52 यो विकमा एक वर्षमा 73%ले ब्याङ्किङ सेक्टर बढेको देखिन्छ, यो कमर्सियल ब्याङ्क है। अब ट्रेडिङ सेक्टर हेर्नुहुन्छ भने 3706को स्क्रिनमा छ। यसै गरी तपाईँले हेर्नुहोला, यो स्क्रिन पज गरेर तपाईँले सबै इन्डेक्सहरू हेर्न सक्नुहुन्छ। यो मैले यसरी स्क्रिन पज गर्ने मोडमा राखिदिएँ। अब भने म तपाईँलाई कम्पेरेटिभ हिसाबले मात्रै देखाउन चाहन्छु, किनकि सबै डाटा बोल्नुको अर्थ पनि छैन। यहाँ तपाईँले स्क्रिन पज गरेर हेर्न सकिहाल्नुहुन्छ। अब मैले भनिहालेँ 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ भन्ने हिसाबले अहिले सर्टिङ गर्ने हो भने सबैभन्दा अहिलेको लागि सेफ भनेको चाहिँ ब्याङ्किङ देखियो। ब्याङ्किङमा तपाईँले 27 रुपियाँ कमाउनको लागि, के अरे 1 रुपियाँ कमाउनको लागि मात्र 27 रुपियाँ लगानी गरे पुग्छ। जबकि नेप्सेमा ओभरअल समरीमा यो एभरेजलाई मैले, यो नेप्से भनेको एभरेज हो सबैको, यसलाई मैले येल्लोले हाइलाइट गर्दै एभरेजभन्दा पनि राम्रो भनेको चाहिँ banking, manufacture and processing, trading अनि डेभलपमेन्ट ब्याङ्क हो। यसमा सबैभन्दा राम्रो पिई रेसियो छ र सबैभन्दा महँगो अहिले पिई रेसियो भनेको चाहिँ यो होटल एन्ड टुरिज्मको चाहिँ क्यालकुलेसन भएको रहन्छ। इन्भेस्टमेन्ट क्याटेगोरीमा चाहिँ सबैभन्दा धेरै तपाईँले लगानी गर्नुपर्छ। 1 रुपियाँ कमाउन 131 रुपियाँ लगानी गर्नुपर्छ। अनि लाइफ इन्सुरेन्समा 108 लगानी गर्नुपर्छ।
खास यो इपिएस को आधारमा पनि पी रेसियो क्यालकुलेट हुनाले यो लाइफ इन्सुरेन्स र नन लाइफमा चाहिँ अलिकति इपिएसले काम नगर्ने भएको हुनाले यसलाई बिसाइड राखेर हेर्नुहोला। माइक्रो फाइनेन्स पनि महँगो सेक्टर हो, तपाईँले 1 रुपियाँ कमाउन 49 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। एभरेजभन्दा माथि रहेको मैले यो भनिहालेँ। अब यिल्ड लार्जेस्ट टु स्मलेस्ट गर्ने हो, यिल्ड जति धेरै राम्रो भयो त्यति। ब्याङ्किङ, फाइनेन्स, अदर सेक्टर यी तिनवटा अत्यन्तै राम्रो देखियो, यिल्ड अति नै राम्रो देखियो र एभरेजभन्दा मुनि र सबैभन्दा कमजोर यिल्ड भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट क्याटेगोरीमै देखियो। माइक्रो फाइनेन्समा तपाईँको त्यसपछिको यिल्ड कमजोर देखियो, किनकि सेकेन्डरीमा हामीले एकदम महँगोमा तिर्नुपर्छ नि त। अब हामीले टेक्निकल्ली यदि भन्छौँ भने अहिले किन्नको लागि सबैभन्दा सेफ भनेको चाहिँ यो स्मलेस्ट टु लार्जेस्ट नै गरौँ। ट्रेडिङ सेक्टर एकदम नन ट्रेन्डिङ जोनमा छ, घटेको बेला छ, 39मा छ यो आरएसआई। अनि अदर सेक्टर 42मा छ, लाइफ इन्सुरेन्स 42मा छ, नन लाइफ 43मा छ, हाइड्रो पावर 44मा छ। यिनीहरू सेक्टर भनेको चाहिँ कम जोखिम भन्ने हो, जति कममा हामीले किन्यौँ त्यति कम जोखिम भयो नि त। फेरि यहाँ किन्यो भने भोलिका भोलि बढिहाल्छ भन्ने चाहिँ होइन है। फेरि यी कम्पनी सबैभन्दा बढी घटेको बेला छ भन्ने। अब घट्नुको पछाडि विभिन्न रिजन हुन्छ। तपाईँले लाइफ इन्सुरेन्स पनि देख्नुभयो, नन लाइफ पनि देख्नुभयो, यसको पछाडि केही रिजन हुन्छ, हाइड्रो पावरको पछाडि केही रिजन होला होइन। यो त्यसरी चाहिँ हामीले एनालिसिस गर्नुपर्छ। अनि एमएसिडी सबै एबोभ छ, 200 दिनको एबोभमा। पार्टिकुलर कुनै कम्पनी हेर्नुहुन्छ भने चाहिँ 3-4वटा कम्पनी अहिले पनि 200 दिनको एभरेजमै घुमिरहेछन्, जस्तै निको इन्सुरेन्स होला, एनआइएल, अनि त्यसपछि यो स्ट्यान्डर्ड चार्टर्ड होला, अनि त्यसपछि अर्को एसबिआई होला होइन। यी तिनवटा चाहिँ मेरो मुखमा आयो, अरू चाहिँ पनि छन् जस्तो लाग्छ। अनि 52 यो सबैभन्दा बढी यो एक वर्षमा कसले कमाए भनेर यदि तपाईँले जान्न मन लाग्छ भने लार्जेस्ट टु स्मलेस्ट कमाएको हिसाबले चाहिँ सबैभन्दा धेरै कमाए ट्रेडिङ सेक्टरकोले 329%को ग्रोथ, फाइनेन्सकाले 252%को ग्रोथ गरे। सबैभन्दा कम ग्रोथ सेकेन्डरी मार्केटमा ब्याङ्किङ सेक्टरले गर्यो। सबैभन्दा बढी कमाइदिने पनि ब्याङ्किङ, सबैभन्दा कम ग्रोथ हुने पनि ब्याङ्किङ। अलिकति गुनासो लगानीकर्ताप्रति के हेरेर कुन कुन सेक्टरमा लगानी गर्ने भन्ने यस्ता डाटाहरू अब कसैले दिँदा पनि दिँदैन, अनि कसैले अब रिस्क लिने माहौल बनाएको हुन्छ होइन। अनि रिस्क हो त रिस्कै भनेर चाहिँ त्यो वेब सिरिज हेरेर सेयर मार्केटमा इन्ट्री गरेपछि यस्ता कुराहरू देखिन्छन्। ठिकै छ, यो एउटा गुनासोको पाटो हो। अल्टिमेटली लगानीकर्ताको डिसिजन नै एउटा अन्तिम डिसिजन हो होइन। त्यो भएको हुनाले लगानीकर्ताहरूको डिसिजनलाई त सम्मान छ, तर यो डाटाले के देखाउँछ भन्दा हामीले अझै डाटा बेसमा गएर लगानी चाहिँ गर्ने माहौल चाहिँ बनाएका रहेनछौँ भन्ने चाहिँ देखिन्छ। ओके, अब मैले आशा छ मैले यो भिडियोमा व्यक्त गरेको कुराले कुन सेक्टर सेफ छ भन्ने यहाँले जनाउनु भयो होला। सबै मैले इन्डिकेटरको आधारमा यहाँलाई भने। अब एकचोटि फियर एन्ड ग्रिड मिटर पनि मैले यहाँहरूलाई पेस गर्न चाहन्छु। फियर एन्ड ग्रिड मिटरले पनि अहिले कुन सेक्टरमा लगानी गर्न मान्छेहरूले लागि परेका छन्, कुन सेक्टर सेफ छ, कुन सेक्टर चाहिँ सेफ छैन भन्ने थाहा हुन्छ। निप्सेको फियर एन्ड ग्रिड मिटर अनुसार अहिले यो लगभग एक्सट्रिम ग्रिडभन्दा ग्रिड जोनमा चाहिँ छ, तर एक्सट्रिम ग्रिड जोनमा प्रवेश गरिसकेको अवस्था छैन। योभन्दा अगाडिको जुन अल टाइम हाईको रेकर्ड थियो नि 3100 हो, त्यो बेलामा चाहिँ यो एक्सट्रिम ग्रिडमा गइसकेको थियो। र एक्सट्रिम यो फियर एन्ड ग्रिड मिटरले कसरी तपाईँलाई काम गर्छ भन्ने कुरा एकदम यसले पर्फेक्टली नै काम गर्छ। यसले पर्फेक्टली त नभनौँ होइन, जस काम गर्छ यसले। कुनै स्टक्स होइन, कुनै स्टकको फियर एन्ड ग्रिड मिटर यदि यो लेभलमा छ भने बुझ्नुहोस् कि अब तपाईँले किनेर फाइदा गर्न सक्नुहुन्न है। अनि यो लेभलमा छ भने र मार्केट अप भयो भने फाइदा लिन सक्नुहुन्छ। मार्केट अप त हुनै पर्यो होइन, मार्केट अप त हुनै पर्यो, तर यो लेभलमा किन्ने साथीहरूले चाहिँ मार्केट अप भए पनि अरू अरू सेक्टर बढ्न थाल्छ, तर यो सेक्टरमा यो लेभलमा पुगिसकेको चाहिँ तपाईँको घट्न थाल्छ, त्यो प्रोफिट बुकिङको टाइम पर्न आउँछ कि। अनि अर्को चाहिँ ब्याङ्किङ सेक्टरको पनि 80को लेभलमा छ, यो पनि एक्सट्रिम ग्रिडमा पुगिसकेको छैन। फाइनेन्स पनि एक्सट्रिम ग्रिडमा पुगिसकेको छैन। अनि होटेलमा अहिले मान्छेहरू डराइराखेका, हल्का डराइराखेका अवस्था छ। त्यो भएको हुनाले यो अलिकति फियरको जोनमा, फियरपट्टि नजिक नजिक हुन थालेको छ, तर यो पनि स्टिल ग्रिडमै छ, ग्रिडमै छ होटेल पनि। यसको इपिएस नेगेटिभ छ, यस्तो खराब माहौल छ र पनि मान्छेले पैसा त हालिरहेछन् नि, त्यो भएको हुनाले ग्रिडमै देखाएको कारण चाहिँ यो हो। अर्को माइक्रो फाइनेन्स ग्रिड जोनमा छ एभरेज ग्रिड जोनमा छ, त्यस्तो आत्तिहाल्नुपर्ने, लगानी गर्न आत्तिनुपर्ने अवस्था छैन। लगानी गर्न आत्तिनुपर्ने अवस्था भनेको यहाँनिर पुगेको बेला हो। नन लाइफ पनि सेम लेभलमा छ। अनि सबैभन्दा अहिले एकदम यो फियरपट्टि नजिक भएको भनेको चाहिँ लाइफ इन्सुरेन्स हो। यो कोरोनाको कारणले अलिकति इन्सुरेन्स र यो इन्सुरेन्स सेक्टरको रेपुटेसनमा धक्का लागेको छ कि अहिले। कोरोना, बाढी पहिरोले दाबी भुक्तानी बढ्छ, यिनीहरू डुब्छन् भनेको छ, तर बाहिर प्रचार गरे जति पनि त्यति पनि डुबिहाल्दैन। यिनी रिइन्सुरेन्स हुन्छ, रिइन्सुरेन्सको पनि रिइन्सुरेन्स हुन्छ। यसको बिजनेस मोडल अलिकति कोरली बुझ्नेहरू चाहिँ डराउँदैनन्। अनि अलिकति बाहिर हल्का हेडलाइन हेरेर चाहिँ एउटा मनस्थिति तयार गर्नेहरू चाहिँ अलिकति डराउँछन्। अनि फियर एन्ड ग्रिड मिटरमा यो हाइड्रो पावर सेक्टर ठ्याक्क ग्रिडको बिचतिर छ। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेफ जोनमा छ लगानी गर्नलाई। अदर सेक्टर पनि एकदम सेफ जोनमा छ। भन्नाले लगभग त्यस्तो फियर एन्ड ग्रिड मिटरमा लगानी गर्न आत्तिनै पर्ने अवस्था अहिले छैन। जुन सेक्टरमा जुन कम्पनी चाहिँ राम्रो चुज गर्नु पर्यो। प्राइस चाहिँ अहिले सबैको राम्रो छ। सबैको भन्नाले तपाईँले पर्टिकुलरली कुनै स्टक हेर्नु छ भने त्यसको पनि फियर एन्ड ग्रिड मिटर चाहिँ हेर्नुहोला। यो फियर एन्ड ग्रिड मिटर नेप्से अल्फामा तपाईँले निःशुल्क प्राप्त गर्नुहुन्छ। अनि यदि पेड लिने हो भने चाहिँ तपाईँले मेरो लगानीमा प्राप्त गर्नुहुन्छ होइन। नेप्से अल्फामा कम्पनी चुज गर्नुहोस्। जस्तो मैले यहाँ सिभी लघुवित्त यदि मैले हेर्न चाहन्छु भने सिभी लघुवित्तको फियर एन्ड ग्रिड मिटर हेर्न चाहन्छु म, कहाँ छ भन्ने कुरा यो ठ्याक्क देखिहाल्छ। यसको चाहिँ अब एक्सट्रिम ग्रिडमा पुगिसकेको छ है, एक्सट्रिम ग्रिडमा गइसकेको अवस्था हो यो। अब मैले माइक्रो फाइनेन्समा सेफै छ लगानी गर्न भने, ग्रिड जोनमा, ओभर ग्रिड जोनमा गइसकेको छैन भने, तर पार्टिकुलर स्टकको चाहिँ काहीँ कोही कोही चाहिँ गइसकेको हुनसक्छ, त्यो विचार गर्नु होला लगानी गर्न। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। हस् त, आजको यो उपयोगी भिडियो यति नै। अब यहाँहरूले भोलिदेखि लगानी रणनीति बनाउन अलिकति सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अहिलेको सन्दर्भमा गरेको लगानी कतिको सेफ होला? सबैजना अलि डराएको देखियो, डिसिजन लिन नसके जस्तो देखियो। म हिरो पल्टेर डिसिजन लिएर चाहिँ मार्केटमा उठाएँ भने कतै मलाई पो घाटा हुने हो कि भन्ने एउटा अभियसली शङ्का उत्पन्न हुन्छ कि यो माहौलमा चाहिँ। यस्तो कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा रिलेटिभ कुरा हो, यो चाहिँ एब्सोल्युट कुरा होइन। तपाईँले आफ्नो लगानीलाई कहिलेको डाटासँग कम्पेयर गर्ने, कोसँग कम्पेयर गर्ने भन्ने कुरा होइन। अब लास्टमा सेयर मार्केटमा चाहिँ रातोमा किन्नेले नै विन गर्ने हो। अहिले चाहिँ हाम्रो प्राविधिक रूपमा हेर्ने हो किन्ने बेला छ। फन्डामेन्टल्ली डिभिडेन्ड सिजनको पर्सपेक्टिभबाट पनि अब हाम्रो किन्ने बेला छ। तपाईँले अहिले किन्नु भएन भने भोलि डिभिडेन्ड धमाधम घोषणा हुँदाखेरि किन्नुभयो भने तपाईँ सर्किटमा पर्न सक्नुहुन्छ होइन। त्यो भएको हुनाले तपाईँलाई सजिलो हुने गरी मैले भिडियो त धेरै बनाइरहेको छु। आई बटनमा क्लिक गरिहाल्नु होला। अहिले मैले त्यहाँ 4-5वटा भिडियो राखिदिएको छु। त्यो सबै 4-5वटा भिडियो हेर्नुभयो भने कसले डिभिडेन्ड कति समयमा कति दिनेवाला छ, कति दिन सक्छ, मोटामोटी प्रोजेक्सन गरेको छु। अब प्रोजेक्सन मिल्ला नमिल्ला सब एक्युरेट त के होला र होइन। तैपनि हेर्दै नहेरी ऱ्यान्डमली किन्नुभन्दा त केही लजिक लगाएर किन्यो भने त पक्कै पनि त्यसको शुद्धता बढी होला। त्यो भएको हुनाले अहिलेको सन्दर्भमा चाहिँ अब सर्ट टर्म आज किनेर एक हप्तापछि प्रोफिट बुक गर्नुहुन्छ भने पनि अहिले एउटा राम्रो यो डोजी क्यान्डल बनेको छ, हेर्नु, ट्रेन्ड रिभर्सल हुने सक्छ। तर चाहिँ अब ट्रेन्डलाई कुनलाई चाहिँ ट्रेन्ड मानेर चाहिँ हामीले बढ्छ भन्ने भन्दा नि जस्तै यहाँदेखि यहाँ त ट्रेन्ड यो के अरे घटेको बेला छ र यहाँ डोजी बनेको छ भनेपछि एभरेजमा मार्केटले अप ट्रेन्ड नै लिन्छ। अब होइन, अब एकदम साना साना छालहरूलाई पनि यदि कन्सिडर गरेर एनालिसिस गरियो भने यो लेभलबाट मार्केट अप भएर यहाँ पुगेको छ, यहाँ डोजी बनेको छ भनेपछि एउटा माइनर करेक्सन आउला कि भनेर एनालिसिस गरे पनि भयो होइन। मार्केट आज भोलि बढ्छ कि घट्छ त्यो होइन कुरा, भोलि पर्सि निकोर्सी के हुन्छ मार्केट त्यो इम्पोर्टेन्ट कुरा होइन। एभरेजमा मार्केट माथि जान्छ कि तल जान्छ त्यो इम्पोर्टेन्ट कुरा हो होइन। अब एक एक दिनको एनालिसिस गरेर लगानी गर्न थाल्यो भने त्यो मिल्दा पनि मिल्दैन, फसिन्छ पनि। भोलि बढ्यो लगानी गरिहाल्यो, पर्सि घट्यो बेचिहाल्यो, त्यसरी लगानी गर्नु हुँदैन। एभरेजमा मार्केट बुलिस ट्रेन्डमा छ र बुलिस ट्रेन्डको मार्केटमा करेक्सन भनेको लगानीको लागि अवसर हो। कहिलेकाहीँ तपाईँले किनेको घटिदिन सक्छ, तर कमसेकम आफ्नो घटेको बेलामा किनेको छु, फन्डामेन्टल्ली राम्रो किनेको छु भनेर अलिकति त आफ्नो डिसिजनमा बोल्ड हुन सक्नुहोस्। भोलिपल्टदेखि चाहिँ ए यो मार्केट त खतम रहेछ, यो जुवा गरेर रहेछ भनेर त्यसरी चाहिँ सोचिदिनु भएन।
र market day to day prediction होइन, एभरेजमा प्रिडिक्सन गर्ने हो। एभरेजमा मार्केट घट्छ कि बढ्छ भन्ने हो। मार्केट अल्टिमेटली एटलिस्ट यो डिभिडेन्ड सिजनसम्म, माघ फागुनसम्म स्ट्रङ बुलिसमा जान्छ। यसको लागि मैले प्रस्तुत गर्ने आधार भनेको यहाँहरू मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने थाहा होला। पहिलो कुरा नयाँ लगानीकर्ताको आगमन, चैत वैशाख यो बेलामा अति मार्केट धेरै डाउन हुनुपर्ने हो क्या। प्राय गर्मी महिनामा घट्छ सेयर मार्केट अनि जाडो महिनामा बढ्छ। अनि अपेक्षा गरे अनुसार त्यति धेरै पनि घटेन मार्केट। चैत वैशाखदेखि नै घट्नुपर्ने त्यो घट्ने बेलामा पनि मार्केट थामिए नयाँ लगानीकर्ताको आगमनले, किनकि नयाँ लगानीकर्तासँग त बेच्नको लागि स्टकै हुँदैन, उनीहरूले त किन्ने हो, अनि किन्ने बढी भएपछि डिमान्ड बढ्छ होइन। दोस्रो आधार भनेको नेपाल सरकारले लगानी मैत्री वातावरणको लागि जोड दिएको छ। ट्रेडरहरूलाई बढी ट्याक्स लायो, सिम्बोलिक ढङ्गले बुझ्ने हो यसलाई। ट्रेडिङ गर, यदि चाँडो चाँडो प्रफिट गर्छौ भने राज्यलाई ट्याक्स बढीतिर। यसले गर्दा के हुन्छ भने ट्रेडरहरूको मनोबलमा एउटा साइकोलोजिकल इम्प्याक्ट हुन त अब 7% भने त धेरै रकम हो, धेरै ट्याक्स हो, एकदम धेरै नै हो। 100 रुपियाँ कमाउँदा 7.5 रुपियाँ तिर्नुपर्ने होइन। अब नेपालको सन्दर्भमा अन्त अब अरू अरू देशमा धेरै पनि होला, यही नेपालमै पनि अरू अरू विभिन्न क्षेत्रमा त्योभन्दा पनि बढी होला। तैपनि हामीले त रिस्क लिएर कमाएको हुन्छौँ नि, हामीले घाटा हुँदा त राज्यले हामीलाई माया गर्दैन, भनेपछि फाइदा हुँदा चाहिँ कस दिन्छ भनेपछि रिस्क लिएर कमाएकोलाई पनि यदि खिचिदिन्छ भने त्यो एउटा 7.5 पनि बढी नै हो, धेरै बढी हो भन्छु म त। अनि सरकारको आशय बुझ्नुभयो कि होल्ड गर, कमसेकम एक वर्ष होल्ड गर भनेर त वित्तीय संस्थालाई भनि नै सक्यो होइन, डे टु डे ट्रेड नगर भन्यो। यो अर्को यी कुराहरूले चाहिँ लगानीमा अब यदि होल्ड गर भनेको के हो भन्दा जब मान्छेहरूले होल्ड गर्न थाल्छन् त सप्लाई कम हुन्छ, सप्लाई कम भएपछि के हुन्छ, यता नयाँ लगानीकर्ताको आगमनले डिमान्ड बढ्छ, अनि यता होल्डिङ नेचरले चाहिँ के हुन्छ, सप्लाई कम हुन्छ। त्यो भएको हुनाले त्योबाट पनि एउटा बुलिस ट्रेन्ड आउन सक्छ, बुलिस ट्रेन्ड आइराखेको छ र यो कन्टिन्यू हुन्छ। अब यहाँलाई नयाँ सरकारको गठन र यसको प्रभावबारे पनि भनौँ। अल्टिमेटली अदालतबाट जे जे निर्णयहरू भएको छ त्यो एकदम एउटा सकारात्मक छ अदालतको आदेश र त्यसको कार्यान्वयन होस् त्यो, किनकि एउटा स्वतन्त्र न्यायपालिकाको एउटा सम्मानको लागि पनि, एउटा न्याय निरूपणको लागि पनि, अनि त्यसपछि एउटा संवैधानिक सर्वोच्चताको लागि पनि त्यो आवश्यक थियो र भयो। अब नयाँ सरकारको गठन सँगसँगै हाम्रो नयाँ प्रधान के अरे मन्त्री शेरबहादुर देउवा आउनुभएको छ र यो सरकार काङ्ग्रेस प्लस कम्युनिस्टको एउटा साझा सरकार बन्नेवाला छ। त्यो भएर यो भित्र अब हामीले अर्थमन्त्रीको रूपमा जनार्दन शर्मालाई पाएका छौँ र अलिकति हार्डलाइनर पार्टीको मान्छे हो, भोलि सेयर मार्केटलाई त जुवागर हो, यसलाई त नियन्त्रण गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति त्यो आशयको आयो भने सचेत रहनु होला यहाँहरूले। यो एउटा आतङ्क मचाउने एउटा शैली पनि हुनसक्छ। अब होइन ठिकै छ, एउटा काङ्ग्रेसको नेतृत्वमा बन्ने हुनाले एउटा सफ्ट लाइनबाटै अगाडि बढ्नुभयो भने सेयर मार्केटले विन नै गर्ला। यो चाहिँ एउटा चासोको रूपमा हेर्नुपर्छ हामीले होइन। भलै काङ्ग्रेसको नेतृत्वमा हुँदा पुँजीवादी अर्थव्यवस्थालाई प्रश्रय दिने पार्टी हो, त्यस्तो अब्जेक्सन छैन, तर पार्टिकुलरली त्यो जुन ठाउँमा बसेको मान्छेले यसलाई चाहिँ अलिकति नेगेटिभली हेरिदियो भने अलिकति अप्ठ्यारो आउन सक्छ। त्यो चाहिँ तपाईँले अर्थमन्त्रीको इन्टरभ्यूहरू क्लोजली फलो गर्नुहोला अनि भोलिदेखि नै एकदम क्लोजली मार्केटमा कस्तो चाहिँ मान्छेहरूले सोचिरहेछन्, किनकि सेन्टिमेन्टमा चल्ने हो मान्छे त होइन। म अर्थमन्त्रीको रूपमा रामशरण महत या अरू अथवा चाहिँ भनौँ न काङ्ग्रेसभित्रकै अरू कोही आएको भए सायद त्यसले अझ मोर पोजिटिभ इम्प्याक्ट पार्थ्यो होला। अर्थमन्त्रीको रूपमा चाहिँ अब प्रभाकर जनार्दन शर्मा आइसकेपछि होइन यो त हार्डलाइनरपट्टिको मान्छे हो, अप्ठ्यारो पो हुने हो कि भनेर मान्छे प्यानिक पनि हुने हुन् कि, त्यो पनि त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। तर हाम्रो पर्टिकुलरली व्यक्तिको आचरणले त अलिअलि प्रभाव पार्छ, तर नियम कानुन र एउटा व्यवस्थित ढङ्गले यदि चलेको देशमा चल्यो भने खासै उहाँले पनि त्यस्तो अप्ठ्यारो पार्ने गरी नीति ल्याउन चाहिँ सक्नुहुन्न। किनकि हाम्रो अर्थतन्त्रको बेस भनेको पुँजीवादी अर्थव्यवस्थाकै आधार हो। नियम कानुन अनि त्यसपछि सबै पुँजीवाद मैत्री नै छन्, उदारवाद मैत्री नै छन्। त्यो भएको हुनाले अब हामीले क्लोजली फलो चाहिँ गर्नुपर्छ, हेर्दै जाउँ होइन उहाँको कार्यशैली, अभिव्यक्ति, उहाँले पहिलाको जस्तै राम्रो काम गर्नुहोस्, पुँजीवाद यो पुँजी बजारको विकृतिहरू हटाउनमा भूमिका खेल्नुहोस् भन्ने चाहिँ एउटा हाम्रो शुभकामना छ, आग्रह पनि छ। हस् त, आजको यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।